यो देश 1719मा स्थापना भएको थियो। 1806 देखि पूर्ण रूपमा स्वतन्त्र छ लिक्टेन्स्टाइन देश। लिक्टेन्स्टाइनको आधिकारिक मुद्रा स्विजरल्यान्डको फ्र्याङ्क हो, यानि कि स्विस फ्र्याङ्क है, छोटकरीमा यसलाई CHF भन्ने गरिन्छ। यो देश स्विजरल्यान्डसँग 1923 देखि नै कस्टम युनियनमा जोडिएको छ, जसले दुई देश बीचको सीमालाई खुल्ला गर्दछ। आर्थिक रूपमा जोडिएको पनि छ। एक CHF यानि कि स्विस फ्राङ्कको नेपाली 154 रुपियाँ हुने गर्दछ। भिडियोलाई लाइक गरिदिनु भयो साथीहरू, सब्सक्राइब गर्नुभयो कि भएन? यो देश दुई छिमेकी देशहरूको बीचमा अवस्थित छ। पश्चिमी र दक्षिणमा स्विजरल्यान्ड र पूर्व र उत्तरमा Austria country. Doubly land lock country पनि हो यो, अर्थात् यसका छिमेकी देशहरू पनि समुद्रसँग जोडिएका छैनन्। यो विशेषतः यसैलाई नै यो देशलाई चाहिँ विश्वले अनौठो मान्ने गर्दछ। मौसमको कुराकानी गरौँ है अलिकति। हिउँदमा तापक्रम 0 डिग्री सेल्सियस भन्दा पनि तल जान सक्छ। बाक्लो हिउँ पर्छ, हिउँमा रमाउनेहरूको भिड लाग्छ, हिउँमा खेल्नेहरूको यहाँ लाभा लस्कर देख्न सकिन्छ। गर्मीमा तापक्रम 20 देखि 25 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ, जुन अलमोस्ट युरोपियन कन्ट्रीहरूको सेम हो भन्दा फरक पर्दैन। यो देशको आधिकारिक भाषा जर्मन हो, जुन 92% बोल्दछन्, यानि कि जर्मन भाषा धेरै देशहरूमा बोलिन्छ। मैले अगाडिका भिडियोहरूमा पनि भनेको थिएँ, त्यो मध्ये यो देशमा पनि 92ले बोल्ने गर्दछन्। यहाँको मानिसहरूले घरमा डाइलेक्ट बोल्दछन् र स्ट्यान्डर्ड जर्मनभन्दा फरक र स्विजरल्यान्ड र अस्ट्रियाका छिमेकी देशहरूको डाइलेक्टसँग मिल्दो छ। यो चाहिँ त्यहाँको लोकल ल्याङ्ग्वेज हो है, र यो चाहिँ एलेमानिक डाइलेक्ट भन्ने छुट्टै ल्याङ्ग्वेज छ है। अन्य भाषाहरूमा इतालवी र टर्की पनि बोलिन्छ, तर यिनीहरू अल्पसंख्यक थोरै मात्रामा सीमित रहेका छन्।